ओए ओए आमा के गरायो,
एनसी के गर्छ?
कस्तो राम्री देखेको।
अँ, म सधैँ राम्री हो। के हेर्छ हौ त्यस्तो टुलु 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 चाहिँ के हेर्छ त्यस्तरी?
अब आफ्नो गर्लफ्रेन्डलाई नहेरेर के हेर्छ त?
गर्लफ्रेन्ड रे?
अनि तिमी मेरो गर्लफ्रेन्ड होइन त? होइन,
म हजुरको गर्लफ्रेन्ड हो? हजुर मलाई बिहे नगर्ने?
कहाँ अहिले बिहे गर्नु, बिहे त गर्नुपर्छ पछि।
कहाँ अहिले गर्नु रे? हजुर मसँग यहाँबाट निस्केपछि बिहे नगर्ने?
गर्छु बिहे त, अहिले त बिहे गरेको होइन नि त, गर्लफ्रेन्ड हो नि त।
हुँदैन, म त गर्लफ्रेन्ड सर्लफ्रेन्ड सुन्दिनँ। म त हजुरको बुढी हो, म त हजुरको बुढी हो।
बुढी बिहे नै नगरी बुढी हुन्छ त नि।
हुन्छ नि, हुन्छ। अब बिहे गर्ने हो नि त, अनि बिहे गर्नुभन्दा पछि पनि त हजुरले मलाई बुढी नै भन्छ, अहिले भन्छ न, प्र्याक्टिस पनि हुन्छ। भन्छ न, भन्छ न, बुढी भन्छ न।
के रे बुढी
लाज लाग्यो।
लाज किन? ल खुसी भयो?
फेरि भन्छ न, फेरि भन्छ न।
बुढी कस्तो छ तिम्रो र मेरो अनुहार?
त्यसरी होइन कि अझ मजाले। ए मेरो बुढा,
ए मेरो बुढी लाउ हग गरौँ
ए मेरो बुढा, राम्रोसँग बुढी भन त। हेर्छु त त्यहाँ हजुर मलाई रोक्छु ल, ब्लेन्ड गर्छु यहाँ मजाले। यहाँ हेर्छु त कति गोरो देखियो।
ल। ए मेरो बुढी तिमी कति राम्री, कहिले तिम्रो ठुलो बुढी।
के भनिदिन्छ ठुलो बुढी त।
होइन
अब तपाईँले बुढी भन्नु, बुढी अफिसियल्ली बुढी बनाएपछि हुन्छ।
अफिसियली नै हो तिमी मेरो, तिम्रो अफिसियली हो नि यार, हामी officially we are husband and wife guys.
यहाँबाट निस्केपछि त्यो त
अहिले पनि अफिसियली हस्बेन्ड एन्ड वाइफ। मलाई पनि बुढा भनेर बोलाउने यार,
अघि भने होइन त मैले हजुरलाई?
मलाई फेरि सुन्न मन लाग्यो नि त।
होइन, के लाज लाग्दो छ।
होइन भन न, भन न,
नाइ,
भन न प्लिज।
ए मेरो बुढा, छ्या मलाई लाज लाग्छ।
ए मेरो बुढी।
मम्मी हाँसो लाग्यो।
तर हाम्रो यार बुढाबुढीको जोडी चाहिँ कस्तो मिलेको है, कस्तो दामी।
त्यो आरएसै हेर्छ न।
त्यही भएर त जल्छन् नि मान्छेहरू बिहान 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 र बेलुका भनिन बुढाबुढीको सधैँ हुन्छ। मेकअप नगरे नि त्यत्तिकै नि राम्री छौ। अब आफ्नो बुढी भएपछि होइन टक्क भोलिपर्सि हाम्रो एउटा यस्तो फोटो चाहिँ एउटा खतरा धुलो प्लान गरेको छु क्या तिम्रो र मेरो।
यस्तो फोटो चाहिँ के खतरा हुन्छ, खतरा खतरा खिच्नुपर्छ, खतरा खतरा पोजमा।
अहिले सिधा अनुहार हेरेर मलाई एकचोटि यसो हेर, यता फर्क न फर्क ल, अब चाहिँ बुढा भन न, भन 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 न।
लाज लाग्छ कि मलाई। अघि भनेन दुई तिनचोटि?
मलाई पुगेन नि त, म त तिमीले लाखौँचोटि बुढा भन्दा पनि म अघाउँदिनँ, किनकि अब भन
होइन के मलाई कसम लाज लाग्छ कि।
ए भन न के यो मेकअप त नगर्दा नि हुन्छ भन न।
अघि भने त त्यत्रो दुई तिनचोटि।
ए बुढी भन न, के बुढा भन न, भन न
लाज लाग्छ कि।
बुढा तपाईँ कति राम्रो हुनुहुन्छ भन त ल एकचोटि भन न।
त्यो त भन्नै पर्दैन, हजुर त अलवेज राम्रो, अलवेज ह्यान्डसम हो मेरो लागि। मेरो बुढा मेरो लागि अलवेज ह्यान्डसम
म काले भयो भने मान्छे चाहिँ ह्यान्डसम छ है हो नि,
एकदम। हाम्रो जोडी क्या सुहाउँछ नि त नि।
यस्तो हो। तर होइन दिलको चाहिँ सफा क्या भनिन्छ नि मान्छेले होइन, कपडा अथवा मन होइन पुरानो होस् तर सफा चाहिँ हुनुपर्छ अरे क्या है। त्यही भएर
एकदम।
हाम्रो मन के छ सफा छ,
मलाई दाजुहरूसँग कस्तो लाज लागिरह।
लजाउनु हुँदैन। अब अहिले किन लजाउनु नि, हामी त टक्क अब कपाल हो नि यार, लजाउनु पर्छ त।
अँ, त्यो त हो।
तर पनि त्यो हुन्छ नि, त्यो बुढी शब्द सुन्दा बुढा भन्दाखेरि चाहिँ कस्तो लाज लाग्यो कि। इभन घरमा मामुले ड्याडीलाई, दिदी भिनाजु, दिदीले भिनाजुलाई अनि दाइले ए भाउजूले दाइलाई भन्दा पनि म कस्तो लजाउँथेँ कि त्यो सुन्दा। आज आफूले भन्दाखेरि चाहिँ कस्तो लाज लागिरहेको छ।
मलाई त खुसी लाग्यो यार, बुढी भन्दा तिमीले बुढा भन्दाखेरि चाहिँ साँच्चीकै अब त साँच्ची अब बिहे नै भइसक्यो भयो क्या मनमा नै।
अनि फेरि यहाँबाट बिहे भइसक्यो भने बाहिर गएर फेरि
बाहिर
तिमीले त मलाई बुढा भन्यौ, मैले बुढी भने, हाम्रो बिहे भइसक्यो भन्छ होला नि फेरि। छैन नि, बाँकी हो।
भनिदिन्छु म त, के छ भयो। ए भगवान्, लुकाउनु बाँकी चाहिँ के नै छ र, सारा संसारलाई थाहा भइसकेको कुरा हो त।
होइन, त्यही पनि
तिमीहरूमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी हुने यिनीहरू बिहे गर्दैछन् भन्ने कुरा सबलाई थाहा त होइन र?
अफिसियली त गर्नु पर्यो नि त, बुढा र बुढी भनेर मात्रै भएन नि त।
अफिसियली नै भइहाल्छ नि अब सब।
मेरो कालु, मेरो बुढा,
ओ my God, मलाई बल्ल बल्ल खुसी भयो। मैले यही चाहेको थिएँ क्या, तिम्रो उफाएर कहिले बुढा भन्ला भनेर।
मलाई कस्तो लाज लागिरहेको कसम भनेको।
यता अलि यता आऊ त अगाडि। ए तिमीहरूमा ए हाइटमा चाहिँ तर तिमी अग्ली हो क्या म,
न
तर हाम्रो ठ्याक्कै क्या हाम्रो जोडी चाहिँ सायद मलाई लाग्छ होइन, मैले पहिला चाहिँ होइन धेरै राम्रो पुण्यको काम गरेँ क्या, तिमी जस्तो बुढी गर्लफ्रेन्ड पाएको छु होइन, ए सरी बुढी पाएको छु है।
गर्लफ्रेन्ड चाहिँ नभन्छ नि।
किन भन्दा यो चाहिँ राम्रो काम गर्ने, पुण्यको काम गर्ने, एकदम धार्मिक काम गर्ने मान्छेहरूले मात्र पाउँछ क्या यस्तो राम्रो केटी, यस्तो राम्रो बुढी।
एकदम हो। त्यो त मैले ममा पनि ऊ हुन्छ होला, मैले नि भन्न पाउँछु, किनभने हजुर जस्तो लोयल, अन्डरस्ट्यान्डिङ, केयरिङ पार्टनर पाएर।
अनि मैले के सोचेँ भने आफूले आफूलाई एकदम भाग्यमानी नै सोचेँ यार, सो लक्की छु क्या तिमी जस्तो बुढी पाएको छु होइन, माया गर्ने, धेरै केयर गर्ने, कति धेरै कति मिठो बोल्छौ होइन, तिम्रो एकदमै एकदम गर्ने रेस्पेक्टलाई छ नि मैले त्यो कसरी त्यो यो मैले तिम्रो त्यो रेस्पेक्टलाई मैले एक्सप्लेनै गर्न सक्दिनँ कि यस्तो छ भनेर, त्यो खालको तिमीमा छ क्या। सायद केटी मान्छेमा यस्तो कमै हुन्छ, त्यो त मैले फिल गर्छु नि त होइन। त्यही भएर I'm so lucky boy है म चाहिँ एकदम।
म पनि लक्की छु, हामी दुवैजना लक्की छ कि एकअर्कालाई पाएर, हो कि होइन?
तिमी हो नि, चिसो छ है, जाडो भयो, जाडो पनि त लास्टै चिसो, चिसो हात
अनि मेरो हात जहिले चिसो भए पनि मेरो हात समातिराखिन्छ नि है।
यस्तो होइन, तिम्रो हात चिसो भए पनि तातो भए पनि होइन, साह्रो भए पनि ताकि तिम्रो हातै नहोस् क्या, किनकि मैले आफ्नो ज्यान नै तिमीलाई सुम्पिसकेको छु होइन, म तिमीलाई चाहिँ लाइफभरि साथ सपोर्ट गरेर बस्छु क्या। भनिन्छ नि मान्छेको हात भएन भने यो अशक्त छ भनेर कतिपय मान्छेहरूले चाहिँ सम्बन्ध तोडेको पनि देखिन्छ होइन, तर माया त्यो होइन क्या, चाहे ऊ अपाङ्ग होस्, अशक्त होस्, चाहे ऊ आँखा नदेख्ने होस् होइन, उसलाई लाइफभरि उसलाई केयर गरेर साथ दिएर मिठो मसिनो जे छ त्यो खाएर जिन्दगी कटाउनु नै बेस्ट लाग्छ क्या मलाई। त्यही भएर चाहिँ म तिमीलाई सधैँभरि साथ सपोर्ट सधैँभरि आफ्नो लाइफमा मात्र राख्छु क्या, कहीँ निम्तिन जान्दिनँ होइन।
कस्तो पेट टच हुने कुरा भन्छ।
के तिमीहरू इमोसनल ओए ओए हेर रुन लाग्यो क्या, आँ पनि कति रस यस्तो न, तिमी फेरि यस्तो रुन यस्तो इमोसनल हुन्छ क्या, त्यही भएर म तिमीसँग त्यति इमोसनल कुरै गर्न सक्दिनँ,
रोको छैन के, रोको छैन के, रोकै छैन। अनि म
त्यस्तो नगर कि तिमीले पनि मैले यस्तै गर्न सक्छौ मलाई
त हजुरलाई जहिले नै सपोर्ट गर्छु, जहिले हजुरसँगै हुन्छु। यत्रो हुँदा त म हजुरसँग सँगै छु। कतिले छुटाउन खोजेँ, कतिले के गर्न खोजेँ, अब हजुर कता कता डुल्दै मसँग आइपुग्छु फेरि हामी हुँदा सँगै हुँदा हुँदै पनि। तर पनि मैले हजुरलाई छोडेको छैन नि त, किनभने मलाई थाहा छ हजुरले मलाई माया गर्सिन्छ, रिसमा त्यस्तो मलाई जेलस होस् भनेर त्यस्तो गर्छ हो। मलाई थाहा छ नि त हजुरको मनमा, हजुरको मुटुमा, हजुरको मस्तिष्कमा म बाहेक चाहिँ कोही पनि छैन भनेर।
त्यो चाहिँ। तर मलाई एकदम खुसी पनि लाग्छ होइन, जस्तै तिम्रो मम्मी ड्याडीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, एकदम आभारी छु क्या तिम्रो मम्मी ड्याडीप्रति पनि, ताकि होइन तिमी जस्तो यस्तो संस्कारी, तिमी जस्तो यस्तो मिठो बोल्ने, एउटा चाहिँ लोयल होइन, हरेक कुरामा चाहिँ ट्यालेन्ट, अनि एउटा केटा मान्छेको फिलिङ्स बुझ्ने, एकदम माया के हो भन्ने कुरा निभाउन सक्ने छोरी दिएकोमा होइन तिम्रो मम्मी ड्याडीलाई पनि म एकदमै thank है, एकदमै आभारी छु क्या म। I can't explain है तिम्रो मम्मी ड्याडीको बारेमा। अरू कुरो के लाग्छ त?
आमामामा, बिहान बुढी भन्छु भन त, अब त बुढीको बुढी दिन थाल्छ।
अनि तिमी मेरो बुढी होइन त, अनि मैले के भन्नु त नि,
औ लाज लाग्न थाल्यो मलाई त अहिले।
लाज माया गर्ने मान्छे लाज मान्छ नि त।
अब यस्तो माया त हजुर मलाई गर्सिन्छ, मलाई थाहा छ। अहिले मैले माया गरिरहेको छु हजुरलाई, त्यो माया हजुरलाई अहिले मन परिरहेको छ, के थाहा पछि म नै मन नपर्न सक्छ, मैले गरेको माया नै मन नपर्न सक्छ।
मैले त्यो सोचिरहेको छु कि अहिले चाहिँ।
यस्तो हो, तिमीले भनेको कुराहरू अब त्यस्तो हामीले कति देखेको पनि छौँ होइन, नदेखेको चाहिँ होइन, तर सबै पुरुषहरू एउटै हुँदैनन् हेर होइन, सबै पुरुषको मन पनि एउटै हुँदैन क्या। कुनै पुरुषको मन तिमीले सोचे जस्तो होला होइन, आज दुई दिन माया गर्छन्, त्यसपछि बिहे गरिसके पछाडि होइन श्रीमती मन नपरेर होइन कतिपयले चाहिँ अर्को श्रीमती बिहे गरेको उसलाई इग्नोर गरेको पनि हामीले देखेको छौँ है। तर त्यो क्याटेगोरीमा चाहिँ म चाहिँ पर्दिनँ क्या, बुझ्यौ? किन भन्दा सबै पुरुष एउटा हुँदैन, मैले भने नि, त्यही भएर
होइन, मैले हजुरलाई चिने अनुसार चाहिँ हजुर त्यस्तो होइन, तर के थाहा पछि गएर अब हुन्छ नि बिहे पछाडि मन नपर्न सक्छ, अझ बिहे पछाडि दुई चारवटा बच्चा बच्ची हुन्छ, त्यसपछिबाट झन् त्यसपछि झनै मन नपर्न सक्छ। अहिले पो म कलिलो छु र हजुरलाई म मनपर्छ, पछि गएर मोटी भद्दा भएपछि बिहे गरिसके पछाडि बच्चा बच्ची भएपछि पछि मन नपरेर अनि हजुर बाहिर बाहिर अन्त अन्त जाने कति देखिरहेको हुन्छु कि मैले होइन, म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर मान्छेलाई पनि घरमा बुढी हुँदा हुँदै बाहिर बाहिर लाग्ने, घरै नआइदिने, बुढीलाई इग्नोर गर्ने, बाहिर अर्को राख्ने कति देख्छु कि त्यो कुरा एकदम भित्र मनमा एकदम डर लाग्छ कि मलाई भोलि मेरो पनि त्यस्तो हुन्छ कि भनेर।
यस्तो हो क्या होइन। तिमीले भनेको कुरा त ठिकै हो होइन, त्यो तिमीलाई लाग्छ होइन, साँच्चीकै माया गर्ने मान्छेले छोड्दैन क्या। मैले तिमीलाई त कुनै पनि हालतमा होइन, काहीँ पनि कुनै पनि जीवनको कुनै मोडमा छ नि तिमीलाई गएर धोका हुँदैन, यति विचार गर।
यस्तो मैले हजुरलाई जति माया केयरहरू जति मैले मेरो फ्यामिलीलाई गरिरहेको छु नि त्यति मैले हजुरको फ्यामिलीलाई पनि गर्छु कि। अब बाउआमालाई गरेर सधैँभरि गरेर पनि हुँदैन, किनभने बाउआमा भनेको एक दिन जाने हो, मैले जिन्दगी कटाउने भनेको हजुरसँग हो नि त। भने पछाडि हजुरले मलाई भोलि गएर धोका दियो, यताउता अरूसँग लाग्यो भने चाहिँ म चाहिँ लाइक टुरी नै हुन्छु कि, किनभने बाउआमा पछि हजुर हो नि त मेरो।
सुन, त्यस्तो कुरा नगर, तिमीलाई म कहिले पनि होइन जीवनभरि छ नि, जीवनभरि तिम्रो लाइफमा होइन रुने टुरो हुने र तिमीलाई कुनै पनि समस्यामा पार्दैन क्या म। किनकि मलाई यति कुरा थाहा छ होइन, एउटा केटी मान्छेलाई कसरी चाहिँ उसलाई साथ सपोर्ट गर्नुपर्छ, कति माया गर्नुपर्छ, उसलाई कसरी साथ दिनुपर्छ, उसको लाइफमा उसलाई धोका दिनुहुन्न भन्ने कुरो छ नि, त्यो कुरा मलाई पनि थाहा छ क्या। तिमीलाई म कहिले पनि होइन आँखामा आँसु हुन दिन्न क्या, बुझ्यौ?
अनि मलाई कस्तो एकदम सोध्छु कि अहिले पनि हुन्छ नि, अब मेरो मामु ड्याडी घरमा एक्लै होइसिन्छ नि त, लाइक हामी छोराछोरी कोही पनि साथमा छैनौँ, लास्टमा चाहिने भनेको बुढाबुढी नै हो नि त होइन, हुने भनेको बुढाबुढी हो। त्यही बुढाले त्यही बुढीले एकअर्कालाई साथ सपोर्ट गरेन, चिट गर्यो भने त को नै रहेर जिन्दगीमा। त्यो चाहिँ मेरो लाइफमा नहोस्, किनभने मैले आफ्नोतिरबाट मैले सक्दो हजुरलाई खुसी राख्न खोज्छु अनि केयरहरू गरिरहेको हुन्छु, सबै गर्छु कि, तर हजुरले चाहिँ मलाई धोका दिनु चाहिँ भएन कि। मलाई त्यो कुराको एकदम डर लाग्छ कि, कसम सोची सोची रुन्छु कि अहिले यति खुसी भइरहेको छु म, भोलि गएर मैले सोचेको जस्तो हुन्छ कि नहोला, तर पनि डर लाग्छ नि त मनमा।
त्यस्तो टेन्सन नगर।
मैले मेरो लाइफमा हजुर बाहेक अरू कोही केटा अरू कोही सोचेको पनि छैन कि, मेरो सोचमा पनि आउँदैन कि कोही पनि हजुर बाहेक।
थाहा छ तिमीले कति धेरै माया गर्छौ भन्ने कुरा मैले नै सोचेको थिइनँ कि होइन, तिमीले मलाई यति धेरै चाहन्छौ, यति धेरै माया गर्छौ होइन, तिमीले मलाई यति धेरै क्या, यो चाहिँ मैले भने मैले तिमीले तिम्रो मायामा यति छ होइन, ताकि मलाई आफ्नो आमा बाउले गरे त्यो माया तिमीले पनि गरिरहेछौ क्या, आमा बाउबाट पाउने त पाइरहेको छु कि होइन, त्यति नै बराबरी माया तिमीले मलाई दिइरहेछौ क्या। यति धेरै माया गर्ने एउटा आफ्नो होइन आफ्नो पार्टनरलाई होइन, भोलि मैले उसलाई चाहिँ उसको जिन्दगीमा लात हाने भने के हुन्छ भन्दाखेरि त्यो मलाई पनि लास्टै पाप लाग्छ क्या, बुझ्यो नि।
मैले
म यदि साँच्चीकै महान पुरुष हो भने छ नि, त्यो कुनै नैतिकताले पनि दिँदैन क्या, म त्यो सोच्छु क्या दिमागमा, बुझ्यौ। त्यही भएर तिम्रो लाइफभरि तिमीलाई म माया गरिरहन्छु होइन। हाम्रो लाइफ भनेको हाम्रो लाइफको अन्त्य भनेको जुन दिन छ नि तिम्रो र मेरो अन्त्य हुन्छ, त्यो दिन मात्रै हाम्रो रिलेसन खत्तम हुने हो। त्योभन्दा अगाडि तिम्रो र मेरो सम्बन्ध भनेको अलवेज क्या होइन, हाम्रो माया भनेको अजम्बरी छ हेर, कहिल्यै छोड्दैन क्या, यो भनेको लाइफभरि हुन्छ क्या।
जस मैले मेरो ड्याडी मामु पछिको हजुरलाई राखेको छु, ड्याडी मामुबाट टुरो भए पनि मलाई हजुरबाट चाहिँ हुनु छैन त्यो कुरा चाहिँ।
तिमीलाई त मैले भने नि जस्तो सुकै होइन सिचुएसन, जस्तो सुकै चाहिँ विघ्न बाधाहरू लाइफमा उतार चढावहरू आओस् होइन, जुनै सुकै सिचुएसनमा पनि झेल्दै होइन तिमीलाई छ नि म कहिल्यै छोड्दिनँ क्या, कहिल्यै पनि तिमीलाई म चाहिँ लत्याउँदिनँ क्या, सधैँभरि यसरी नै माया गरिरहन्छु होइन। तिमीले यति धेरै मलाई आफ्नो लाइफ सुम्पेको छौ, आफ्नो फ्यामिली त्यागेर चाहिँ मेरो घरमा आइरहेको छौ होइन। एउटा छोरी मान्छे भएर चाहिँ अर्काको घरमा गइसके पछाडि उसलाई पनि एउटा चाहिँ के भने हस्बेन्डले पनि आफ्नो श्रीमतीले गर्ने व्यवहार गर्नुपर्छ होइन। र तिमीलाई पनि मेरो फ्यामिलीबाट कुनै त्यस्तो केही हेपा हुने त्यस्तो हेला गर्ने केही हुने, किनकि मेरो मम्मी ड्याडी पनि धेरै बुझ्ने हुनुहुन्छ होइन। यति सम्झ होइन, तिम्रो र मेरो कहिले पनि सम्बन्ध भनेको हाम्रो कहिले पनि लाइफभरि ब्रेक हुँदैन क्या, कहिल्यै हुँदैन क्या, नेभर क्या। तिमीले बुझ कि हामी लाइफभरि छौँ, मरिन्न क्या, मलाई थाहा छ क्या यो कुरा। यता हेर त, यता हेर न, हेर न, तिमी फेरि यति धेरै इमोसनल हुन्छौ, यहाँबाट नि थाहा हुन्छ कि तिमीले मलाई कति के गरिरहेको छौ भन्ने कुरा। यता बस ल, अलि हेर न,
हजुरको खुट्टा यता लिएर आइसो न माथि।
यहाँ यसरी यही ठिक छ क्या।
होइन माथि लिएर आइसो न, लिएर आइसो न माथि, यहाँ माथि लिएर आइसो न, लिएर आइसो न,
म होइन यहाँ सोफामा किन खुट्टा राख्ने नाइ, किन ए के गरेर मैल लाग्छ क्या त्यहाँ।
लिएर आइसो न भने कि यहाँ माथि राख्छु न, यता राख्छु न,
ल बस है।
त्यसरी होइन कि यसरी राख्छु न।
ओए ओए आमा के गरायो? ओए ओए आमा के गरायो?
ये क्या है?
आमा किन ढोकेको?
मैले आफूले माया गरेको मान्छेलाई ढोगेको।
म त झन् यहाँ यसो खुट्टामा यसो
मैले मेरो बाउआमालाई पनि रेस्पेक्ट गरेर मैले ढोग्छु उहाँहरूलाई हातमा, तर मैले हजुर भनेको मैले माया गरेको मान्छे हो, हजुर भनेको मेरो फ्युचर हस्बेन्ड हो, मैले यतिको गर्न पाउँछु हजुरलाई, यो भनेको मेरो माया हो।
खुट्टामा मोजा नि राख्नु त मैले नि राखेन है।
आज लगाएको छैन,
कति चिसो भयो आमा, कति चिसो खुट्टा तिम्रो।
नछोइसक्यो खुट्टा त
यसो गर त, यहाँ राख, म तिम्रो टक्क त्यो उ गरिदिन्छु। ल्याउ राख न, म तिम्रो उ गरिदिन्छु क्या, त्यो तातो बनाउँछु।
पर्दैन के।
आऊ न, मेरो हात कति तातो छ हेर न, हेर न, हेर न, लु नि, ल्याउ ल्याउ न।
त्यो त छ
यस्तो पल्टी नगर न, यसरी पल्टीमा चाहिँ कसरी उ गर्ने त?
होइन के, यहाँ कस्तो देख्छ के। अनि एन्सी के गर्छ, एन्सी के गर्छ? अब त्यस्तो नगर्छ न, पाप लाग्छ कि।
नढोक न।
त्यस्तो त नगर्छ।
जब तिमीले मेरो खुट्टा ढोक्यौ नि होइन, त्यसपछि मलाई यति धेरै चाहिँ होइन, म अब कस्तो भित्रभित्र कस्तो भयो कि होइन, किनकि मलाई पनि कसैले माया गर्छ भन्ने छ नि, म त्यो मान्छेलाई देउता सरह मान्छु क्या। तर तिमीले यति माया गर्यौ होइन, तिमी मेरो लागि भगवान्भन्दा माथि छौ क्या। त्यही भएर तिमीले खुट्टा ढोक्यौ होइन, मैले पनि तिम्रो खुट्टा नढोकेसम्म मेरो मनले मानेन क्या। किनकि भगवान्को लागि त मान्छेले हात जोड्छन्, खुट्टा ढोक्छन्, वर माग्छन् नि। मैले पनि तिमीलाई चाहिँ एउटा भगवान् सम्झेर ढोकेँ क्या। यहाँ अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा एउटा भगवान् क्या। तिमीले केही मलाई यो उमेरमा साथ दिइरहेछौ होइन, यति धेरै माया गरेको छौ भने होइन, माया गर्ने मान्छेलाई त देउता सरह पुज्छु क्या म, ताकि ट्रु लभ जुन तिमीले गरेको क्या।
यस्तो हजुरले मलाई भगवान्भन्दा माथि त राख्छु होइन, तर कहिले पनि बाउआमाभन्दा माथि चाहिँ कहिले नराख्छु, जहिले पनि बाउआमा पछि मलाई राख्छु कि।
होइन। यस्तो म मेरो मम्मी ड्याडीलाई पनि ढोक्छु। मेरो मम्मी ड्याडी त अब भगवान् नै हुनुहुन्छ होइन, त्यो त सबैलाई थाहा छ, सबैले आफ्नो आमा बाबुलाई भगवान् नै मान्छन्। आज मम्मी ड्याडी हुनुहुन्थ्यो र म यहाँ छु र तिम्रो र मेरो सम्बन्ध भयो होइन। मलाई मम्मीले यो धरतीमा जन्म दिनुभयो, आमा बाबुलाई म भगवान्कै रूपमा स्थानमा राख्छु होइन। आमा बाबु सँगसँगै म तिमीलाई पनि जसले मेरो लाइफमा मलाई साथ दिन्छ, सपोर्ट गर्छ, मेरो कुरा बुझ्छ, मलाई माया गर्छ नि, त्यो स्त्रीलाई चाहिँ मैले छ नि भगवान् सरह नै पुज्छु। सायद त्यही मेरो मनमा आएर मैले पनि तिम्रो खुट्टा ढोकेँ क्या। किनकि माया गर्ने मान्छेले जे गर्न पनि रेडी हुन्छ।
मलाई कस्तो खुसी लागिरहेछ कि मैले हजुरलाई मेरो लाइफमा पाएर है।